नमस्कार, म दीपक गुरुङ हजुरहरूलाई फेरि स्वागत गर्दछु उपन्यास ऋतु चित्रको दोस्रो कथा वाचनमा, जसको लेखक हुनुहुन्छ डाक्टर कमल पोखरेलज्यू। कथाको शीर्षक चाहिँ हो धनेको हनिमुन। लगभग लगभग कालेबुङ क्षेत्र जत्रै क्षेत्रफल भएको सिङ्गापुर सहर धेरै सफा अनि फोहोर मैला दुर्गन्ध पनि नभएको भनेको सुनेको थिएँ। हो, हामी त्यही सिङ्गापुरमा नै हनिमुन मनाउनु जाने भयौँ र हामी हनिमुन मनाउन हवाई यात्रा गरेर सिङ्गापुर विमानस्थल उत्रिन लाग्यौँ। समुद्रकै छेउमा विशाल अन्तर्राष्ट्रिय विमानस्थल रहेछ। यस्तो स्थलमा अवतरण गर्नु अति सुरक्षित मानिन्छ रे। कुनै दुर्घटना भइहाले पनि सिधै पानीमा धेरै जीवन धन बचाउन सकिन्छ रे। हाम्रो विमान पनि त्यही स्थलमा नै अवतरण गरियो है, जहाँ जमिन र समुद्र मिलन भएको विमानस्थल। अनि विमानस्थलमा झरेर हेरेँ मैले है, चारतिर नजर दौडाएँ, कहीँ कतै सेक्युरिटी गार्ड भन्ने कहीँ छैन, कुनै सेक्युरिटी गार्ड पनि छैन, खान तलासी पनि छैन, हात उचाल्न लगाएर छामछाम छुमछुम पनि कतै छैन, मेटल डिटेक्टर लगाएर चाइचाइ छुची पनि केही छैन। छक्कै परेँ, हाम्रो देशमा हो भने त सेक्युरिटी गार्ड कम्ती हुँदैन। अनि छक्कै परेर यसो अब सोच भयो कि कसैलाई सोध्नु पऱ्यो यो कस्तो खालको जग्गा हो भनेर होइन। यसो हेरेको एकजना पर उभिरहेको रहेछ होइन। त्यस व्यक्तिलाई मैले सोधेँ, यस विमानस्थलमा सेक्युरिटी गार्ड छैन त भनेर भने है। उसले भन्यो, छ नि, भित्ताभरि छ, जडान गरिएको सीसीटिभी मेटल डिटेक्टर भन्दा पनि दामी दामी यन्त्रहरू हो यो, यसैले नै सबै बताइहाल्छ। प्रत्येक यहाँ त ड्रग्स ओसार पोसार गरेको भेटियो भने केस हुँदैन नि उता जस्तै, सिधै लगेर झुन्डाइदिन्छ। मैला कतै फ्याँकेको देखिए तुरुन्त कारवाही गर्छ, चाहे प्रधानमन्त्री होस् या सानो जनता, सबैले एउटै एउटा हेभर केस बोकेको नै हुनुपर्छ। आफूले खाएर फ्याँकिने मैला कुचेला सबै झोलामा राख्नुपर्छ। सिगरेट पिउनु पाउँछ तर एउटा एस्ट्रे आफैले बोकेको हुनुपर्छ। खरानी र सिगरेटको ठुटो कहीँ बाहिर फ्याँक्नु पाइँदैन। आफूले लगाएको ड्रेस झोलामा हुन्छ। कुनै ठुलो विषयको सिलाइन्स गर्नु पर्यो भने कुनै सेक्युरिटी, कुनै बिना कान बिना प्रधानमन्त्री आउँछ र आफ्नो हेभर केसबाट गम्बुट, जिन्स प्यान्ट, हेलमेट निकालेर लाउँछन् र गएर सिधै गुड मर्निङ सर भन्छन् र सबैले होइन उनले सिलाइन्स गर्छन् र फर्की पनि हाल्छ। न त दिन माया मार्छ है, न त जनताको समय नै नष्ट हुन्छ, न त गाडी नै थुपार्छ, न त जनता नै थुपार्छ। यस्ता कार्यक्रम कसैको श्रम दिवस पनि विनष्ट पारिँदैन भनेर भनेको थियो। म चाहिँ छक्कै परेर टुवा परेर उभिएर सुनिरहेँ। अनि त्यहाँबाट सिधै होटल जाने निदो गऱ्यौँ है, होटलतिर लाग्यौँ हामी। होटलमा गएर खाना मगायौँ। ती हामीसितै आउने एउटा परिवार थियो होइन, जो चाहिँ हामीले विमानमा भेटेको थियौँ। त्यो परिवार पनि त्यही होटलमा नै खाना खाँदो रहेछ। हाम्रो जस्तो यहाँको अब यहाँ चाहिँ अब के छ भन्दाखेरि चाहिँ अब हामीले चाहिँ आफ्नो परिवारको हामी सबैले पैसा पे गर्छौँ, तर यहाँ चाहिँ त्यस्तो हुँदैन रहेछ। जसले खान्छ आफ्नो परिवारै भए पनि आफू आफूले नै पेमेन्ट गर्नु पर्दो रहेछ खाएको कुरो चाहिँ। अनि म छक्कै परेर हेरि पनि रहेँ, सबैले आफू आफू पेमेन्ट पनि गरेँ, छक्कै परेँ। अनि खुसी पनि लाग्यो क्या, मसँग आएको मेरो प्रेसीले पनि त अब आफ्नो पेमेन्ट त आफै नै तिर्ने बेला भयो नि त भनेर होइन। फेरि पछि भरे भेटेर चाहिँ म त्यो व्यक्तिलाई सोधेँ होइन, अन्त सबैले आफ्नो आफ्नो गर्दो रहेछ यहाँ, कसरी यस्तो के भनेर चाहिँ मैले सोध्ने निदो गरेर चाहिँ सोधेँ। अनि उसले भन्यो, यहाँ कसै बेकारी हुँदैन, आफूले कमाउँछ, सबैले आफ्नो आफ्नोले नै कमाउँछ, आफूले खाएको आफै नै तिर्नुपर्छ अरे। होटलमा सिनियर सिटिजनहरू पनि देखेँ होइन। अब हाम्रोतिर हो भने चाहिँ अब बसी बसी खाने बेला भइसकेको है, हाम्रोतिर हो भने बसी बसी खाने बेला भइसकेको, तर यहाँ त त्यस्तो हुँदैन रहेछ। यहाँ चाहिँ त्यो जति पनि सिनियर सिटिजनहरू छ उहाँहरूले चाहिँ हल्का काम गर्दो रहेछ होइन। अब होटलतिर अब बाथरुमहरू, टोइलेटहरू होइन अब सफा गर्ने काम गर्दछ, नघिनाइकन हात लगाई लगाई वासरुमहरू चम्काउँछ होइन, काम गर्दो रहेछ उनीहरूले। महिनावारी वेतन पनि थाप्छ होइन। जतिसुकै अब धनी व्यक्ति किन नहोस् तर पनि अब सिनियर सिटिजन भइसकेपछि अब बिस्तारो उनीहरूले चाहिँ यस्तो हल्का कामहरू गर्दो रहेछ होइन। अनि एउटा सोध्ने उयो गरेँ होइन, फेरि म अचम्मै लाग्यो। अनि फेरि सोधेँ, अनि ती सिनियर सिटिजन बिमारी भए के गर्छन् त भनेर सोधेँ, सोधी पनि हालेँ। अन्त सोधी पनि हालेँ होइन। अन्त त्यो मान्छेले चाहिँ भन्यो हस्पिटलबाट एम्बुलेन्स आउँछ नि भन्यो। अब हस्पिटलबाट एम्बुलेन्स आएपछि त्यसमा हाली पठाइदिन्छ होइन, घरकाहरू कोही जाँदैन भनेर फेरि सोध्ने अचम्मै मानेर चाहिँ मैले सोधेँ, घरकोहरू कोही पनि जाँदैन भनेर सोधेँ होइन, किन नगएर भनेर सोधेँ। त्यही हामी गएर के गर्नु भन्यो। अब फेरि उसले पनि हामी गएर के गर्नु, न कुनै दबाई इन्जेक्सन दिनुपर्छ, यो डक्टरले गर्ने काम हो होइन, दबाई इन्जेक्सन होइन। अब हामीले जानेको भए पो हामीले दिन्छौँ त होइन, नजानेपछि त्यो त डक्टरले दिने काम हो। अन्त हेरचाह गर्नु पर्दैन भनेर सोधेँ मैले। अन्त हेरचाह त नर्सले गर्छ नि, त्यहाँ त नर्सले गर्ने काम हो, हामीले हेरचाह पनि त गर्नु जान्दैनौँ बिमारीलाई। अब डक्टरको काम डक्टरले गरिहाल्छ, नर्सको काम नर्सले गरिहाल्छ, त हामी त के गर्नु, त्यहाँनिर त गएर त भिडभाड गर्ने कुनै पनि उयो छैन होइन। त्यसले गर्दाखेरि हामी जाँदैनौँ त्यहाँनिर भन्यो उनीहरूले। सोचेँ ठिकै पनि हो अब, तर अब एक प्रकारले सोचेँ आफ्नो आफन्त परिजनहरूलाई त्यस्तो पर्दाखेरि नजानु अलिकति असुविधा जस्तो पनि मनमा पनि कसो चसक्कै लाग्यो पनि है। त्यसपछि अब बस्यौँ होइन, एकपल्ट धार्मिक क्षेत्र नै घुम्ने विचार गऱ्यौँ होइन। धार्मिक क्षेत्रपट्टि घुम्न जाँदाखेरि छक्कै परेर देखेँ मैले पनि होइन। एकपल्ट अब हेरेँ होइन, लहरै छ, मन्दिर पनि छ, गुम्बा पनि छ, चर्च पनि छ, मस्जिद पनि छ, गुरुद्वार पनि छ। छक्कै परेँ म त। अब हाम्रोतिर हो भने चाहिँ यसरी लय नै छ भने चाहिँ काटाकाट हुन्थ्यो, मारामार हुन्थ्यो, केस गरागर हुन्थ्यो, कतिवटा अब टिभीहरूको चाहिँ अब हेडलाइनै हुन्थ्यो होइन, बिहान बेलुकाकै अब न्युज भइहाल्थ्यो है। तर यहाँ चाहिँ अचम्मैको, तर यहाँ अति आनन्दमयको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अब कुन धर्म मान्छ होइन, अब त्यहीँ जानुपर्ने होइन। अब हिन्दू हो भने मन्दिरमा जान्छ, बुद्धिस्ट हो भने गुम्बामा जान्छ, त्यसरी नै जाँदो रहेछ। आफ्नो धर्म गर होइन अनि फर्क होइन। हामी घुम्दै घुम्दै गुम्बामा पुग्यौँ। अन्त एउटा अचम्म लागेको चाहिँ के हो भने गुम्बामा पस्दाखेरि जुत्ता खोल्नु पर्दैन रहेछ, जुत्तासितै नै पूजा गर्नु पर्दो रहेछ। अन्त लामालाई सोध्ने विचार गरेँ, अन्त यहाँ त जुत्तासितै नै पूजा गर्दो रहेछ भनेर मैले लामालाई सोधेको थिएँ र उसले जवाब पनि उल्टा प्रकारले नै दियो। लामाले भने तिम्रो भारत जस्तो मैला छ र यहाँ भन्यो, तिम्रो जुत्ता हेर त मैला छ र भनेर भन्यो उल्टा होइन। मैले यसो हेरेँ, साँच्चै हेरेँ, आफ्नो जुत्ता मैला पनि भएको छैन अलिकति। अनि त्यो फेरि गुम्बाभित्र नै त्यहीँको 10 रुपियाँमा टन्न खानु पाउँदो रहेछ होइन, टन्न खायौँ पनि र खानु पनि पाउँदो रहेछ। तर त्यो खानेकुरामा चाहिँ प्याज लसुनहरू अलिकति पनि हालेको हुँदैन रहेछ, शुद्ध शाकाहारी भोजन पाइँदो रहेछ। तर अति नै स्वादिष्ट क्या, अचम्मै मिठो, अति नै मिठो पाउँदो रहेछ। अन्त यहाँ चाहिँ गोर्खा जाति भनेपछि निकै इज्जत गर्दो रहेछ, किनकि दोस्रो विश्वयुद्धमा हाम्रो गोर्खा हजारौँ यहाँ शहीद भएको रहेछ होइन। आज पनि नाम र पल्टनको नम्बर लिएर गए अब सबै वृत्तान्त पाइने रहेछ, कपुरमा गएर श्रद्धाञ्जली चढाउन पनि पाइने रहेछ, सुन्दर व्यवस्था गरेको रहेछ होइन। आइएनए सुभाष चन्द्र बोस र भारत स्वाधीनताका निम्ति होइन कार्यक्रम यहाँबाट पनि गरिएको थिएछ होइन। कति विशाल सुन्दर सङ्ग्रहालयमा रहेछ होइन। हामी सबै ठाउँ घुम्यौँ। अनि एउटा चासो लाग्यो कि हाम्रो इन्डियाको जस्तो कतै राजनीति भनेर। अब कुनै पनि देशलाई चलाउनु लागि त राजनीति हुन्छै हुन्छ, राजनीतिमा चासो राख्ने, अलिअलि चासो राख्ने मान्छे म, त्यसले गर्दा राजनीतिपट्टि सोच्नु मन लाग्यो र त्यहाँको एकजनालाई सोधेँ है। हेर्दा त बृहत् प्रजातन्त्र जस्तो नै लाग्यो, तर भित्र चाहिँ डिक्टेटरसिप नै चल्दो रहेछ, डिक्टेटर तन्त्र नै चल्दो रहेछ। यहाँ दुईवटा पार्टी हुँदो रहेछ, सत्ताधारी पार्टीले नै खर्च गरेर अर्को विपक्षी पार्टी पनि बनाएको हुँदो रहेछ। जस्तै अब हात्तीको देखाउने दाँत बेग्लै र खाने दाँत बेग्लै भनेको जस्तो नै होइन। अन्त त्यसरी नै बनाएर नै कामहरू गरिँदो रहेछ। भोट चाहिँ पछि अब भोट हुँदाखेरि चाहिँ पछि भोट चाहिँ अब सत्ताधारी पार्टीको नै भइहाल्दो रहेछ। कानुन एकदमै तगडा छ यहाँनिर, कसैले घुस खानु नपाउने है, कुनै पनि जनताको सुनवाई तुरुन्त गरेर कारबाही पनि तुरुन्त भइहाल्दो रहेछ। शिक्षा क्षेत्रमा अब जस्तै 12 पास गरेपछि माथिका मानिसहरूले बिरलै मात्र पाइँदो रहेछ होइन। किन यस्तो भन्दा तिमीहरूको भारतमा जस्तो यहाँ इतिहास र भूगोल पढाइँदैन, समय बर्बाद हुन्छ इतिहास र भूगोल पढाइले, न त्यो काम लाग्छ न के हुन्छ। यहाँ प्राइमेरी पढाउनलाई चाहिँ अलिक राम्रो नै हुँदो रहेछ। प्राइमेरी पढाउनु चाहिँ एमए पास गरेकै हुनुपर्दो रहेछ, त्योभन्दा माथिको पनि शिक्षक शिक्षिकाहरू चाहिँदो रहेछ होइन प्राइमेरी पढाउन। तर कलेज पढाउनु चाहिँ अब हाई स्कुल पढाउनु हो भने चाहिँ ग्रेजुएट भए पनि हुँदो रहेछ। किन भनेर सोधेको त अब सबै छात्र छात्रालाई तक्निकी ज्ञान पाइँदो रहेछ यहाँ त होइन। 10-12 क्लास पढिसक्दा नसक्दा सबै आफ्नो लगानीमा लागिहाल्दो रहेछ यहाँ त। हाम्रो जस्तो यहाँ जस्तो बेकारी भएर घुमिरहँदैन, कोही बेकारी बस्नु पर्दैन रहेछ यहाँ चाहिँ। सबै यहाँ अब विभिन्न अङ्कल अक्कल हुन्छ होइन, विभिन्न तक्निकी ज्ञान हुन्छ होइन। त्यसैले गर्दा यहाँ सरकारी भन्ने केही पनि छैन रहेछ, सबै प्राइभेट भइसकेको रहेछ। यसो हुँदा ठगी खाने कसैको चान्स नै हुँदैन। अब प्राइभेट भइसक्यो त मालिकले हेर्छ, मालिकले हेरिसकेपछि त कसैको ठगी खाने चान्स भएन। मलाई चाहिँ के याद आयो भन्दा गुम्बामा दलाई लामाज्यूले भनेको कुरा धेरै याद आयो होइन, घरिघरि कानमा ठोकिरहेको थियो भनेको कुरा चाहिँ, क्षणिक मस्ती आनन्द र मनोरञ्जन चाहन्छौ भने चाहिँ ब्याङ्कक जानु अरे, थाइल्यान्ड होइन। अब स्थायी आनन्द खोज्छौ भने चाहिँ गुम्बा धाउ भनेको थियो। यसरी अब हामी एक हप्तासम्म चाहिँ सिङ्गापुर अब अलिक राम्रो राम्रो ठाउँहरू होइन मजाले घुमिसक्यौँ र आफ्नो देश आफ्नो इन्डिया होइन, आफू जहाँबाट गएको थिएँ त्यहाँनिर फर्क्यौँ होइन। अन्त हामी त्यहाँबाट जस्तै विमानमा चढ्यौँ, सिधै आएर चाहिँ चेन्नईको विमानस्थलमा हाम्रो विमान झऱ्यो होइन, विमानबाट झऱ्यौँ र सिधै रेलगाडीमा चढ्यौँ। चेन्नईबाट 100 किलोमिटर टाढा पुग्दा नपुग्दै मालगाडीसित हाम्रो ट्रेन दुर्घटना भयो। दुवै ट्रेन पल्टिरहेको अवस्थामा फेरि अर्को यात्रुवाहक नै आयो, प्यासेन्जर ट्रेन आएर चाहिँ त्यही माथि ठोकिँदा त झन् तहसनहसै भयो। 300 भन्दा बेसी घटनास्थलमै मऱ्यो होइन, हजारौँभन्दा बेसी घाइते भए, विभिन्न अस्पतालमा पुर्याइयो होइन, 100भन्दा बेसीजना मान्छे लापत्ता भए, कहाँ गयो गयो, अब 100भन्दा ज्यादा मान्छे हरायो होइन। अनि एकदमै बडो नाजुक अवस्थामा धनीलाई पनि बचाउ टिमले भेटायो होइन। बचाउ टिमले भेटेर चाहिँ उसलाई पनि एउटा हस्पिटलमा भर्ना गरिदिएको थियो र लगभग लामो समय 6 महिनासम्म लामो उपचारपछि चाहिँ धनीलाई हस्पिटलबाट छुट्टी दियो र धनी आधी पागल जस्तो भएर चाहिँ गाउँघरमा सत्य कुरा भन्दै आफ्नो प्रेयसीलाई खोज्दै खोज्दै खोजीमा निस्किएको थियो। यही नै हो धनेको हनिमुनको अन्तिम कहानी चाहिँ। हस्त कुनै दिन अर्को नयाँ रोचक कहानीहरू लिएर आउने नै छु। तबसम्मको लागि धन्यवाद।